साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर खल्ती एकाउन्टको मोबाइल नम्बर कसरी चेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि खल्ती एकाउन्टको मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तर तपाईले टिकटक, फेसबुक जस्तो खल्ती एकाउन्टको मोबाइल नम्बर सजिलैसँग चेन्ज गर्न सक्नुहुन्न। तपाईले यहाँ दिएको स्टेपहरू फलो गर्नुभयो भने खल्ती एकाउन्टको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुनेछ। अब खल्ती एकाउन्टको मोबाइल नम्बर कसरी चेन्ज गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। त्यसका लागि तपाईले खल्ती एकाउन्टलाई ओपन गर्नुहोस्। अब खल्ती एकाउन्टलाई ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, जस तपाईले यहाँ देख्न सक्नुहुनेछ। तल कोनामा तपाईले देख्न सक्नुहुनेछ मेनु, मेनुमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यसलाई हल्का स्क्रल गर्दै माथि सार्नुहोस् र तल तपाईले देख्न सक्नुहुनेछ help and support, help and सपोर्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। फर्स्ट अप्सनमा छ support@khalti.com भन्ने अप्सन, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले इमेललाई यहाँ सेलेक्ट गर्नुहोस्। अब यहाँ सेलेक्ट गर्नु साथै तपाई डाइरेक्ट इमेलमा जानुहुन्छ। अब तपाईले खल्ती एकाउन्टको मोबाइल नम्बर चेन्ज गर्नका लागि खल्ती सपोर्ट टिमलाई एउटा मेल पठाउनु पर्ने हुन्छ। अब उक्त मेल कसरी पठाउने, कसरी लेख्ने यसको सम्पूर्ण जानकारी म दिन गइरहेको छु। तपाईले यही अनुसार लेख्नुभयो भने सजिलैसँग खल्ती एकाउन्टको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईले माथि यहाँ सब्जेक्ट देख्न सक्नुहुनेछ। अब तपाईले सब्जेक्टमा के लेख्ने यसको जानकारी म दिनेछु। सब्जेक्टमा request to change Khalti mobile number भनेर लेखिसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ कम्पोज इमेल भनेर। जस्ट तपाईले यहाँ कम्पोज इमेल लेख्न सक्नुहुन्छ। जस्ट त्यसको लागि तपाईले यहाँ टच गर्नुहोस्। अब टच गरेपछि तपाईले यहाँ यसरी एउटा इमेल लेख्नुपर्ने हुन्छ। यो मेल कसरी लेख्ने यसको सम्पूर्ण जानकारी म तपाईलाई यस भिडियो अन्तर्गत रहेर दिनेछु र यो मेल तपाईको यसै भिडियोको तल डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ अथवा यसलाई स्क्रिनसट गरेर पनि तपाईले यही मेल लेख्न सक्नुहुनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ फर्स्टमा छ ओल्ड नम्बर भनेको छ। तपाईले आफ्नो पुरानो नम्बर, जुन नम्बरबाट तपाईले खल्ती एकाउन्ट खोल्नु भएको छ उक्त नम्बर राख्नुहोस्। त्यसै गरी न्यू नम्बर भनेको छ, तपाईले चेन्ज गरेर नयाँ राख्न चाहेको मोबाइल नम्बर यहाँ राख्नुहोस्। र फुल नेम भनेको छ, तपाईले आफ्नो full name, your full name भनेको छ, हो तपाईले यहाँ आफ्नो फुल नेम राख्नुहोस्। त्यसै गरी डेट अफ बर्थ भनेको छ, तपाईले आफ्नो डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी फादर नेम भनेको छ, तपाईले आफ्नो बुवाको नाम राख्नुहोस्। यो राखिसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ बेस्ट रेगार्ड भनेर। जस्ट तपाईले अब your name भनेको छ, यसमा तपाईले आफ्नो फुल नेम राख्नुहोस्। यो सम्पूर्ण राखिसकेपछि तपाईले अब एउटा काम गर्नुपर्ने हुन्छ, जुन काम तपाईले कुनै पनि एउटा डकुमेन्ट लिएर सेल्फी फोटो खिच्नुपर्ने हुन्छ, जुन मैले यहाँ फोटोमा देखाइरहेको छु। हो यसरी तपाईले आफ्नो एउटा आइडेन्टिटी कार्ड अथवा कुनै पनि एउटा सरकारी डकुमेन्ट लिनुहोस् र सेल्फी फोटो खिच्नुहोस्। अब तपाईले फोटो खिचेपछि माथि फोटोमा जानुपर्ने हुन्छ। जस्ट त्यसका लागि तपाईले माथि यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ, हो यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाई फोटोमा जानुहोस्। अब फोटोमा गइसकेपछि तपाई ग्यालरीमा पुग्न सक्नुहुनेछ र तपाईले अघि खिचेको डकुमेन्ट सहितको सेल्फी फोटोलाई यहाँ सेलेक्ट गर्नुहोस् र यसलाई तपाईले यहाँ डन गरिदिनुहोस्। अब डन गरेपछि तपाईको यहाँ फोटो आउँछ। अब फोटो आइसकेपछि यसलाई तपाईले मेल गरिदिनुहोस्। जस्ट त्यसको लागि तपाईले यहाँ माथि मेलको अप्सन देख्न सक्नुहुनेछ, सेन्डको अप्सन, यहाँ क्लिक गर्नुहोस्। अब हो यहाँ क्लिक गर्न साथै तपाईको मेल सेन्ड हुन्छ। अब तपाईको मेल सेन्ड भइसकेपछि खल्ती सपोर्ट टिमले 24 देखि 48 घन्टाभित्र तपाईको मोबाइल नम्बर चेन्ज गर्छ। यदि तपाईको मोबाइल नम्बर चेन्ज भएन भने तपाईले यहाँ दिएको नम्बरहरू, टोल फ्री नम्बरहरू जुन मैले यहाँ देखाइरहेको छु, हो यो नम्बरमा तपाईले कल गरेर सोध्न सक्नुहुनेछ किन चेन्ज भएन भनेर। हो यसरी तपाईले सजिलैसँग खल्ती एकाउन्टको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुनेछ। तपाईलाई आज भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.